र फुक्नुभन्दा पहिले तपाईँले सबभन्दा पहिले आफ्नो शरीरको रक्षा गर्नुपर्ने हुन्छ, किनकि कतिपयको व्यथा तपाईँको यदि शरीर आफ्नो शरीरको बार गर्नु भएन, आफ्नो शरीरलाई रक्षा गर्नु भएन भने त्यही बिमारी त्यही रोग तपाईँलाई पनि आक्रमण गर्न सक्नेछ। यदि तपाईँको गुरु बलियो भएन, तपाईँको मन्त्रमा शक्ति भएन, भक्तिमा शक्ति भएन भने तपाईँलाई नै थला पार्ने पनि स्थिति आउन सक्छ। त्यही भएर तान्त्रिक मार्गमा आउँदा अथवा यस्ता फुकफाक कर्महरू गर्दाखेरि आफूमा शुद्धता, आफूमा शक्ति तपाईँले प्रदान गर्नुपर्ने हुन्छ। र यो शरीर बार्ने मन्त्र यस प्रकार रहेको छ। अघि राखौँ रमादेवी, पछि राखौँ हनुमान वीर, पाउमा राखौँ श्री नरसिंह, सिरै राखौँ श्री गोरखनाथ की वाचा, गुरु की शक्ति मेरी भक्ति, ईश्वर महादेव की फुरमन्त्र की वाचा भनेर तपाईँले आफूलाई कम्तीमा पनि सके 3 पटक नभए 1 पटक भए पनि तपाईँले यो मन्त्र भनेर आफ्नो शरीर पहिला आफ्नो शरीरलाई बाँध्नु होला। आफ्नो त्यसो भने त्यहाँ चुड्की बजाएर चारैतिर घुमाएर तपाईँले आफ्नो शरीरलाई आफ्नो भस्म लगाउनु होला र तपाईँको आफ्नो शिरदेखि पाउसम्म शरीरलाई स्पर्श गरेपछि तपाईँको शरीर वज्र समान हुन्छ, तपाईँको शरीरमा रक्षा कवच निर्माण हुन्छ। त्यसपछि तपाईँले बल्ल यो सप्तशतीमा रहेको 49औं श्लोकदेखि लिएर म यहाँ भन्दै जानेछु। यहाँ केही मन्त्रहरू छन्, अत्यन्तै दिव्य मन्त्र, यो स्वयं सिद्ध मन्त्र हुन्। हुन त तपाईँले नयाँ मान्छेले सिक्दाखेरि यो मन्त्र तपाईँले सिद्ध गर्नुपर्ने हुन्छ। कुनै रवि पुष्य योग, रवि सप्तमी अथवा कुनै विशेष ग्रहणको कालमा, विशेष गरेर तपाईँले ग्रहणकालमा यो दीक्षा मन्त्र लिनुपर्ने हुन्छ। खास गरेर ग्रहणकालमा या कुनै होलीको समयमा, रामनवमी, दिवाली, यस्ता चिजमा तपाईँले कुनै पनि विशेष मुहुर्तको योग बनाएर रवि पुष्य योग, सर्वार्थ सिद्धि योग, यस्तै केही योगहरू बनाएर तपाईँले यो मन्त्र लिनुपर्ने हुन्छ। र यदि लिने समय भएन भने नित्य तपाईँले यसलाई पाठ गरिरहनुहुन्छ भने पनि एक माला जप्नुहुन्छ यो मन्त्रले भने पनि तपाईँलाई सिद्ध हुन्छ यो मन्त्र। मन्त्र यस प्रकार छ। ओम अभिचाराणि सर्वाणि मन्त्र यन्त्राणि भूतले भूचराखेचराश्चैव जलजास्य पदेशिका सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्षचरा घोरा डाकिनी महाबला ग्रह भूत पिशाच राक्षस गन्धर्व राक्षसा ब्रह्म राक्षस बेताला कुष्माण्ड भैरवादय नश्यन्ति दर्शन तस्य कवच हृदय समस्थिते मानोन्नति भवद्राज्ञ तेज वृद्धिकरं परम यशसा वर्धति सोऽपि कृति मन्नित भूतले जपेत् सप्तहतिं चन्नीं कृत्वा तु कवचं पुरा। यहाँ यति मात्र रहेको छ। 49 देखि लिएर 49, 50, 51, 52, 53 पाँचवटा मन्त्र छन्। यी पाँचवटा मन्त्र तपाईँले योभन्दा तल पर्दैन, तपाईँले 54 र 55, 56 पर्दैन। यति पाँचवटा मन्त्र तपाईँले अत्यन्तै याद गरेर राम्रो मुहुर्तमा त्यसरी तपाईँले सिद्ध गर्नुपर्ने हुन्छ। यसलाई सिद्ध नगरिकन यो मन्त्र फलित नहुन सक्छ। भन्न त स्वयं सिद्ध मन्त्र भनिएको छ, तर पनि तपाईँले सिद्ध गरेर यदि लागू गर्नुभयो भने अवश्य पनि फल लागू हुनेछ। अवश्य।